शारीरिक रूपमा टाढा हुँदैमा कोही पनि टाढा हुँदैन। यदि मनमा कसैलाई राखिएको छ भने सजिलै टाढा गर्न सकिँदैन। दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँजसो फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ परालको आगो। बुढाबुढीको ठूलो झगडा भएछ। बुढाले बुढीलाई र बुढीले बुढालाई भन्न केही बाँकी राखेनछ। विषय पैसाको थियो। कमाएन पुगेन भन्ने। बुढीले तँलाई छोड्न पाए भने पख्न भनिछिन्। बुढाले छोड्न त छोड भनेछ। छोड्छु हेर्दै जा भनिछिन्। मसँग खुसी नभए छोड, मैले खान लाउन त पुर्याएकै थियो त। स्वास्नी, खान लाउन मात्र पुर्याएर हुन्छ? अब छोडपत्र गर्छु, छोड्छु कुनै दिन त रुन्छस् हेर्दै जा भनिछिन्। बुढा, हुन्छ हुन्छ, कमा टन्न कमा, मर्दानी पैसाले पोल, सबै सम्पत्ति सहित मर। दुईजनामा एकजनाले मुख चलाए अर्को चुप लाग्नु राम्रो हो। तर बुढी तीन बित्ता उफ्री उफ्री कराउँथिन्। यो कुरा घर आफन्त छिमेकी सबैलाई थाहा थियो र भन्थिन्, तँलाई छोड्न पाए यति प्रगति गरेर देखाउँछु नि, हेर्दै जा। छोरीको बोल्ने तरिका माइतीलाई राम्रोसँग थाहा थियो, त्यसैले ज्वाइँलाई केही भनेनन्। अनि यता छोरा पक्षको सबैले अरू ठिकै थियो, तेरो स्वास्नीको थुतुनो चलाउने तरिका छैन भन्थे। स्वास्नी भएपछि त स्वास्नीको ठाउँमा बस्नु नि, कसैको नभएको थुतुनो छ। आइमाईको थुतुनो गतिलो भएन भने लोग्ने मान्छेले जिन्दगीभर केही प्रगति गर्न सक्दैन। आजसम्म थुतुनो चलाउने आइमाईको श्रीमान कसैले प्रगति गरेको छैन। प्रगति त्यो पुरुषहरूले गरे जसको स्वास्नीमा शालीनता, धैर्य, कोमलता छ। स्वास्नी भनेको त नम्र हुनुपर्छ नि। कस्तो स्वास्नी, कस्तो आइमाई लाग्यो तँलाई भन्थे। अब दुईजना छुट्टिने भए, डिभोर्स गरे। स्वास्नी बाहिर गइन्। लोग्ने हरेक दिन श्रीमतीको बोली र व्यवहार सम्झिन्थ्यो, दिक्क मान्थ्यो, जसले उसलाई कहिल्यै हाँस्न दिएन। जतिखेर नि जरक जरक परेको रुखो बोली। अब लोग्नेले सोचेछ, बिहे गर्दिन, बाँकी जीवन यत्तिकै सेवामा बिताउँछु। केही वर्षपछि स्वास्नी विदेशबाट फर्किन्छ। केटीको आमा बितिन्। आमालाई उपचारका लागि काठमाडौँ ल्याइएको थियो र उपचारकै क्रममा निधन भयो। जलाउनलाई पशुपति लगेछ। पशुपतिमा केटीको आमालाई जलाइँदै थियो। मलामीहरू सबै आफ्नो आफ्नै ध्यानमा थिए। केही केटी आफ्नो आमा जलेको हेर्दै रुँदै थिइन्। एक्कासी केटी झस्किन्। उनको झन् सातो गयो। आमालाई जलाउने लास घोच्ने केटा उनकै पुरानो श्रीमान थिए। अब उनको ध्यान मोडियो। सोधु माहौल नै थिएन। आमाको पीडाले सोध्न नै सकिनन्। उनलाई अचम्म लाग्यो, पुरानो श्रीमान आमाको लास जलाउन कसरी आइपुगे? यतै कसैले त बोलाएको होइन कि थाहा पाएर ऊ आफै आयो? उसको मनमा यो कुरा हटेन। उनले लास्टमा लास जलाइसकेपछि लास जलाउने व्यक्तिको बारे अरूसँग सोधिन्। कसैले नचिनेको बताए, किनकि सबै शोकमा थिए। उनले एक शब्द आफ्नो पुरानो श्रीमानलाई धन्यवाद भनिन् र निस्किए। समयसँगै आमाको काजक्रिया सकियो, तर केटीको मनको शङ्का हटेन। आमाको लास जलाउन ऊ कहाँबाट आइपुग्यो? जस्तै भए नि आमाको लास जलाउन सघायो, एकपल्ट बुझ्न पर्यो। उनी केही हप्तापछि पशुपति गइन्। धेरैलाई पुरानो श्रीमानबारे सोधिन्, धेरैले नचिनेको बताए। उनले आफ्नो आमाको लास जलाउने केटाको हुलिया सबै भनिन् र त्यसपछि त्यहाँको मान्छेले ए त्यो त फलानो हो भने। अनि ऊ कहाँ बस्छ? उत्तर आयो, लास जलाउँछ यहीँ बस्छ, उसको काम लास जलाउने हो। सबैले अँ भने। अनि लास जलाउँदा कमाइ कति हुन्छ? बीचमा एउटाले भन्यो, ऊ लास जलाएको पैसा लिँदैन। पैसा लिँदैन किन नि? फेरि छेउको अर्कोले भन्यो, खै उसको घर बिग्रेको रे, स्वास्नी एकदम मुखाले थिइन् रे, अनि घर बिग्रेको रे, त्यहाँबाट बिहे नै नगर्ने, बाँकी जीवन सेवामा लगाउने भनेर हिँडेको रे। ए अनि लास जलाउँछ, पानी बेच्छ, अनि अलिअलि कमाएको पैसाले बाँदरलाई खानेकुरा दिन्छ, अनि।
अनि माथि गाई पालेको छ, त्यहाँ गाईलाई दाना किनिदिन्छ, गाईको सेवा गर्छ। यति भन्दासम्म केटीको गलाबाट आँसु झर्न सुरु भइसकेको थियो। अनि ऊ कहाँ बस्छ? यही आश्रममा बस्छ। आश्रम देखाउन सक्नुहुन्छ? किन नसक्नु? तपाईँ चाहिँ को नि? उहाँको आफन्त हो? केटीले मुन्टो हल्लाउँदै अँ अँ भने। केटी कोठामा गए तर भेटिनन्। ऊ लास जलाउँदैछ भन्ने सुने कि केटी त्यहाँ पुगी। ऊ रोको रोइ गरी केही सोध्न सकिन। केटा एक ध्यानले बेवारिसीहरूको लास पोल्दै थियो। केटी खै के सम्झेर भक्कानिएर घोप्टो पर्दै रोए। अब लास जलाउनेको कानमा रुवाई पुग्यो। केटा नजिक आएर सोधे, किन रुनु भएको? तपाईँको आफन्त हुन् र? केटीले होइन भन्दै मुन्टो हल्लाए। केटा, अनि किन रुनु भएको त? नरुनुस्, एक दिन सबैले जाने हो, यसरी नै हो। हुनेले पैसा तिरेर जलाउँछन्, नहुनेको लागि म जस्तोले जलाइदिन्छु। जति पैसा भए नि के गर्ने, एक दिन सबै छोडेर जानु नै छ। जिन्दगी यस्तै हो, नरुनुस्, बरु बाँचुन्जेल खुसी हुनुहोस्, आफ्नो परिवारलाई माया गर्नुहोस्, आफ्नो परिवारसँग रमाउनुहोस्, जिउँदै हुँदा सकेको सेवा गर्नुहोस्, सेवा गर्नेको मरण राम्रो हुन्छ। केटीले एकैचोटि लास जलाउने केटालाई समाती र माफी माग्न थाली। दर्शक, यो कथा सम्बन्ध डिभोर्सको पीडादायी यथार्थ बोकेको कथा हो। मानिस छुटे पनि मानिसका विभिन्न गल्ती, कमी कमजोरीहरू औँल्याउँदै एकअर्काबाट टाढा गए पनि त्यो पहिलो माया, पहिलो प्रेम अनि श्रीमान श्रीमतीको त्यो सम्बन्ध कहिल्यै टाढा हुन सक्दैन। सबैभन्दा नजिकको साइनो श्रीमान श्रीमती हो र रिसाउँदा सबैभन्दा टाढाको साइनो भएर बसिन्छ।